अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। आज यस कार्यक्रमलाई औपचारिक कार्यक्रम म सञ्चालन गर्न गइरहेको छु। नेपाली काङ्ग्रेस गोकर्णेश्वर गोनपा वडा नम्बर 2 का इकाइ सभापति म सञ्चालक। त्यसैगरी आज यस कार्यक्रमका सभापति हुनुहुन्छ बिपी सङ्ग्रहालयका संस्थापक अध्यक्ष संरक्षक पूर्व क्षेत्रीय सभापति एवं महासमिति सदस्य परशुराम पोखरेलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभापति र पूर्व मन्त्री शेरबहादुर देउवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन्छ भनेर। त्यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य र पूर्व मन्त्री अम्बिका बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिमा हुनुहुन्छ नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति एवं गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण क्रममा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का महासमिति सदस्य विमल ठकुरीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यस बिपी सङ्ग्रहालय समितिका कार्य समितिका सदस्यज्यूहरूको नाम लिन गइरहेको छु। श्री हर्ष कोइराला वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ पूर्व सभासद श्री पुरुषोत्तम बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महासचिव हुनुहुन्छ सांसद एवं पूर्व मन्त्री ताराननी दत्त चतौतलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिव हुनुहुन्छ श्री ध्रुव कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य माननीय सांसद एवं पूर्व मन्त्री केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस श्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस किरण यादवज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य पूर्व खानपान तथा सरसफाइ राज्य मन्त्री दीपक खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य पूर्व सहमन्त्री श्री सुशीलामान शेरचनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आउनुभएको छैन। त्यसै गरी सदस्य वरिष्ठ चिकित्सक श्री ध्रुव शर्मा मुरबडीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ पत्रकार श्री कृष्ण मुरारी भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य सुश्री अनार बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ सदस्य श्री सानु श्रेष्ठज्यू, श्री कैलाश खड्काज्यू, जनार्दन खड्काज्यू, डाक्टर श्री बद्री पोखरेलज्यू र राम आनन्द आमन्त्रित सदस्यज्यू सुशील पोखरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस अध्यक्ष उपाध्यक्ष हेमन्त केशर पण्डितज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। अब हामी स्वागत मन्तव्यलाई अगाडि राख्दछौँ। यस सङ्ग्रहालयका महासचिव श्री तारण दत्तलाई स्वागत मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका आदरणीय सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, माननीय पूर्व मन्त्री एवं सांसद अम्बिका बस्नेतज्यू, पूर्व सांसद र इतिहासकार पुरुषोत्तम बस्नेतज्यू, डाक्टर शाह मणवरज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, समय धेरै कम छ, त्यसैले मैले भर्सक एकदम छोटो तपाईँहरूको स्वागत गर्न चाहन्छु। सर्वप्रथम म सबैलाई आज सन्त नेता नेपालका प्रथम सभामुख पूर्व प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईज्यूको यो 95 जन्म जयन्तीको अवसरमा यहाँ आयोजित यो अनावरण, उहाँको मूर्ति, उहाँको स्ट्याचु अनावरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको म हार्दिक स्वागत गर्दछु। वास्तवमा यो एउटा सौभाग्य, मेरो लागि पनि सौभाग्यको दिन हो कि आज उहाँको 95औं जन्म जयन्तीको अवसरमा म यो बिपी सङ्ग्रहालयको महासचिवको हैसियतले पनि तपाईँहरूको स्वागत यस कार्यक्रममा गर्न गइरहेको छु।
र कृष्णप्रसाद भट्टराईजीको विषयमा सबैलाई थाहै छ। म त त्यसै पनि एउटा सौभाग्यशाली व्यक्ति हुँ कि मैले पहिलोपल्ट म क्याबिनेटमा उहाँकै मन्त्री परिषदमा म मन्त्री भएको थिएँ र उहाँसँग मेरा धेरै सम्बन्ध र धेरै उहाँसँगका भेटका सम्झनाहरू छन्, तर अहिले यहाँ समय छैन। म सन्त नेता कृष्णप्रसाद भट्टराई जो 2016 सालमा पहिलोपल्ट पहिलो संसदको पहिलो सभामुख हुनुभएको थियो भने त्यसपछि 2046 सालमा उहाँ सभापति हुँदा गणेश मानजीको नेतृत्वमा नेपालमा जुन ठुलो परिवर्तन आयो 2047 सालको 47 साल हामी भन्छौँ, त्यस परिवर्तनको उहाँ सभापतिको हैसियतले पनि उहाँले नेतृत्व गर्नुभएको थियो। यद्यपि सम्पूर्ण त्यो आन्दोलनको कमान्डर गणेश मानजी सर्वोच्च कमान्डर हुनुहुन्थ्यो र कृष्णप्रसाद भट्टराई त्यसपछि 47 सालमा जब प्रधानमन्त्री बन्नुभयो, गणेश मानजीले कृष्णप्रसाद भट्टराई राजालाई भन्नुभयो, कृष्णप्रसाद भट्टराई मेरो साथीलाई बनाउनुपर्छ, उहाँ नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। र एउटा गजब खुसीको कुरा के थियो त्यति बेला भने अहिले संविधान बन्न तपाईँहरू सबैले देख्नु 8 वर्ष लाग्यो, तर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएर उहाँ वैशाख 2047 साल वैशाख 7 गते प्रधानमन्त्री हुनुभयो र 2047 साल कार्तिक 23 गते अर्थात् 6.5 महिनामा उहाँले नेपालको अत्यन्त उत्कृष्ट संविधान बनाउनु भएको थियो। यद्यपि अहिले नयाँ संविधान आइसकेको छ, अहिले त्योभन्दा यहाँ सबैलाई आश्चर्य लाग्ने त्यो संविधान राम्रो थियो भने अनेक अर्थ लगाउने परिस्थिति होला, तर त्यो होइन। उहाँले उत्कृष्ट संविधान 6.5 महिनाभित्रमा त्यो सबै दलको नेपाली काङ्ग्रेस, वाम दलहरू, राजाको प्रतिनिधिहरू भएको त्यो मन्त्री परिषदलाई पनि समन्वय गरेर उहाँले त्यो संविधान ल्याउनु सफल हुनुभएको थियो। त्यो सन्त नेता जो नेपालमा पछि फेरि दुईपल्ट प्रधानमन्त्री हुनुभयो, 47 सालमा, त्यसपछि 56 सालमा प्रधानमन्त्री हुनुभयो र उहाँको स्ट्याचुको आज अनावरण हामी यहाँ हाम्रो प्रमुख अतिथि नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले गर्दै हुनुहुन्छ। वास्तवमा यहाँ योभन्दा पहिले बिपी कोइरालाको, गणेशमान सिंहजीको, रामनारायण मिश्रको, योगेन्द्रमान शेरचन र दिवान सिंह राईको स्ट्याचुहरू पहिले बनिसकेका छन्। यो यहाँ जेल बस्ने 8/2/2007 साल पुस 1 गते पछि यहाँ जेल बस्नुभयो लगातार। उहाँहरूको स्ट्याचु राख्ने क्रममा किशनजीको संयोगले अन्तिम स्ट्याचु उहाँको यसपालि हामी अनावरण गर्दैछौँ। एउटा चरण पुरा हुनेछ यसपछि यो बिपी सङ्ग्रहालयको। र विभिन्न परिस्थितिले 2072 सालमा यो भूकम्पको कारणले पनि हामीले यो स्ट्याचु बनाउन अलि ढिलाइ भयो र ढिलाइ भएर अन्तिम भए पनि अहिले यो अवसर हामीले पाएका छौँ। यस अवसरमा म सबैलाई स्वागत गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईज्यूको पूर्ण कदको मूर्ति आज चाहिँ नि स्थापना भएको छ र नेपाली काङ्ग्रेसको संस्थापक नेता, पहिलो सभामुख आदरणीय नेता, सन्त नेता कृष्णप्रसाद भट्टराई, हामीले कृष्णप्रसाद भट्टराई यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भन्नुभन्दा पनि उहाँका आदर्शबाट केही मात्रै पनि त्यो हामीले नेपाली काङ्ग्रेसले चाहिँ नि केही मात्रै सन्त नेताको आदर्शको चाहिँ नि हामीले आफ्नो जीवनमा प्रयोग गऱ्यौँ भने त्यो नै ठुलो कुरा हुन्छ जस्तो मलाई लाग्छ। र आज उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै गोकर्णेश्वर नगरपालिकाभित्र आदरणीय नेता कृष्णप्रसाद भट्टराई 47 सालमा प्रधानमन्त्री हुँदा बोल्नुभएको मेलम्चीको खाने पानी कमसेकम 28 वर्ष पछाडि किन नहोस्, अबको केही महिनाभित्र यसै नगरपालिकामा चाहिँ नि हामीले प्रयोग गर्न पाउने कुरा, यसै नगरपालिकामा त्यो पानी खस्दैछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र गोकर्णेश्वर नगरपालिकाले त्यो पानी खस्ने दिनलाई कृष्णप्रसाद भट्टराईको नाममा यहाँ कार्यक्रम चाहिँ मैले चाहिँ आयोजना गर्न लागेको छु। अहिलेको सरकारले जतिसुकै खोके पनि यो चाहिँ खाने पानी कृष्णप्रसाद भट्टराईले नै चाहिँ उहाँकै सोचबाट चाहिँ आएको भन्ने कुरा स्थापना गराउनको लागि हामीले कार्यक्रम गर्न लागेका छौँ। र बिपी सङ्ग्रहालयभित्र एउटा बिपीको नामबाट स्वास्थ्य चौकी पनि गोकर्णेश्वर नगरपालिकाले स्थापना गर्न लागेको कुरो पनि मैले जानकारी गराउन चाहन्छु। र गोकर्णेश्वर नगरपालिकाले मुलुकमै पहिलोचोटि आधुनिक फोहोर मैलाको एउटा जापानबाट आधुनिक मिसिन लिएर आइसकेको छ र स्थापना गर्ने दिशामा लागेको छौँ। अब 1-1.5 महिनाभित्र त्यो मेसिन चाहिँ सञ्चालनमा आउँदैछ। र पशुपतिनाथदेखि गुजेश्वरी, बौद्धनाथ, गोकर्णेश्वर, उत्तर गया, उत्तर बाहिनी, सुन्दरीमाई, शिवपुरी र बागद्वारलाई लिएर एउटा धार्मिक पर्यटन क्षेत्र भनेर पनि घोषणा हामीले गरेका छौँ। यो पनि पहिलोचोटि मुलुकमा चाहिँ नि धार्मिक पर्यटन क्षेत्र घोषणा भएको छ। र गोकर्णेश्वर मन्दिरबाट उत्तर बाहिनीसम्मलाई विश्वमै एउटै मात्रै हिन्दूहरूको उत्तर गया यहाँ मात्रै भएको हुनाले त्यो उत्तर गयालाई धामको रूप दिनको लागि गोकर्णेश्वरबाट उत्तर बाहिनीसम्मको 2 किलोमिटरलाई एउटै प्लेट बनाएर चाहिँ नि धार्मिक स्थल चाहिँ नि धामको रूपमा पनि गोकर्णेश्वर नगरपालिकाले स्थापना गर्न लागेको कुरो पनि म जानकारी गराउँछु। र अहिले सडकदेखि लिएर यो उपत्यकाभरिमा सबैभन्दा धेरै बजेट वडालाई 4-4 करोड, गत वर्ष र यो वर्ष गरेर 8-8 करोड बजेट चाहिने एउटा वडालाई दिने नगरपालिका पनि गोकर्णेश्वर नगरपालिका नै भएको छ। र हामीले 6 करोड उठ्दै गरेको चाहिने ट्याक्सलाई करलाई 13 करोड बनाउन सक्ने पनि यही गोकर्णेश्वर नगरपालिका पहिलो भएको छ। यसरी हामी नेपाली काङ्ग्रेसको नाम राख्दै हाम्रा गोकर्णेश्वरका परिवार, हाम्रा वडा अध्यक्ष, वडा सदस्य सहितका टोली व्यापक रूपमा यो नगरपालिकालाई स्वच्छ हराभरा बनाउन लागेको कुरो पनि म यहाँहरूलाई जानकारी गराउँदै आज भाइलाई धेरै नै समयको चाहिने पाबन्दी भएको नाताले धेरै नबोल्दै हामीले चाहिने अहिले निर्वाचित भएर नेपाली काङ्ग्रेसको नामबाट नेपाली काङ्ग्रेसको टिकटमा निर्वाचित भएको नाताले गर्व गर्ने गरी सम्पूर्ण चाहिने नेपाली काङ्ग्रेसका साथीहरूको शिर उच्च हुने गरी गोकर्णेश्वर नगरपालिकाले काम गर्दै गरेको कुरो यहाँहरूलाई अवगत गराउँदै फेरि सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै मेरो मन्तव्य टुङ्ग्याएँ। धन्यवाद, नमस्कार, जय नेपाल।
लोकतन्त्रवादीहरूको लागि एउटा तीर्थस्थल पनि हो र एउटा हाम्रो अध्ययनको स्थल पनि हो। र यति महत्त्वपूर्ण ठाउँमा आज हामीले हाम्रा नेता आदरणीय किसुनजीको शालिक अनावरण गरिसकेको अवस्था छ र किसुनजीले आफ्नो सम्पूर्ण जीवन नेपाली जनतालाई समृद्ध बनाउनको लागि, अधिकार सम्पन्न बनाउनको लागि त्याग, तपस्या, बलिदान गर्नुभएको थियो र उहाँकै सम्झनामा आज हामीले शालिक अनावरण गरेका छौँ। उहाँले देखाएको बाटो अनुसरण गर्ने आज हाम्रो दायित्व हो। यही पुरा गर्न सकौँ भन्ने कुरा राख्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
निर्वाचन प्रमुख सल्लाहकार परशुराम पोखरेलज्यू र साहित्य सहित छलफलमा ईश्वरी उपभोक्ता समितिलाई आर्थिक सहयोग गर्ने भन्ने भएको हुँदा परशुराम पोखरेलबाट निजी तौरबाट रु 1 लाख प्रदान गर्नुहुने भएको हुँदा आजका प्रमुख अतिथिज्यूबाट उहाँहरूलाई यो प्रदान गर्ने भएको हुँदा उहाँका समितिका अध्यक्षज्यूहरू अगाडि आइदिनु होला। आजको प्रमुख अतिथिज्यू हाम्रो नेपाली काङ्ग्रेसका सभापति र पूर्व प्रधानमन्त्रीज्यूको बाहुलीबाट यस समितिलाई चाहिँ 1 लाख रुपियाँ हस्तान्तरण गर्ने भएको हुँदा उहाँहरू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो, हिजो यो बिपी सङ्ग्रहालय ठाउँ चाहिँ यो आर्मीले घेराबन्द गरिरहेको थियो। त्यसमा हाम्रै सुन्दरका दाजु सबैजना लडाइँ लडाइँ गर्दा गर्दा चाहिँ नि यसरी चाहिँ हाम्रो परशुराम दाईको चाहिँ अग्रतारमा चाहिँ गर्दा चाहिँ नि यो ठाउँमा अहिले हाम्रो बिपी सङ्ग्रहालय बनाउन सकेका छौँ। हिजो यो गर्न सकेपछि त अहिले सायद चाहिँ यो ब्यारेकले घेरिरहेको, आर्मीले घेरिरहेको हुन्थ्यो होला। अहिले अलिक कति राम्रो भएछ हाम्रो यो ठाउँमा चाहिँ नि। जस्तै अब कृष्ण भट्टराईज्यूले चाहिँ यो खानेपानीको विषयमा चाहिँ अब हिजो चाहिँ बोल्नुभएको थियो, अब सुन्नु काठमाडौँ वालछेल पानी फाल्दैछु भन्थ्यो, यो पनि सपना पुरा हुने भइरहेछ। त्यसै हामीलाई एउटा दुःख लाग्ने कुरो छ, म एउटा भन्न चाहन्छु। जस्तो हाम्रो निकुञ्जल चाहिँ 125 लिइरहेको छ। मैले पटक पटक भनिरहेको छु, हाम्रो अम्बिका दिदीज्यूले जाने गएको पुसको अन्तिमतिर जाने ए राम भाइ यो पैसा चाहिँ मिना गरिरहेको छु, क्याबिनेट पास हो भन्थ्यो। हालका प्रधानमन्त्रीज्यूले जाने हिजोका जे निर्णय छ क्यान्सल भयो भन्थ्यो। अहिले त्यो 125 लिएर सुन्दर जल मान्छे शून्य बनाइरहेको छ। त्यसको लागि पनि ध्यान दिनुपर्छ म भन्छु। किनभने जाने 125 रुपियाँ सायद हाम्रा गरिब जनताले तिर्नु सक्दैन दैनिक 125 रुपियाँ, त्यो चाहिँ ध्यान दिनुपर्छ हजुर। किनभने छरेतिर जाँदा चाहिँ पैसा नलाग्ने, हाम्रो सुन्दर जाने पैसा लाग्ने, त्यसको लागि हजुर ध्यान दिन चाहन्छु। यति भन्दा मेरो अब दुई शब्द टुङ्गो छ। हस्त नमस्कार, जय नेपाल।
आजको 95 बिपी सङ्ग्रहालयमा आयोजित श्री कृष्णप्रसाद कोइराला सन्त नेताको शालिग अनावरण कार्यक्रमका प्रमुख कृष्णप्रसाद भट्टराई, ठिक छ, कृष्णप्रसाद अस्ति पनि एकजना झुकिनु भएको थियो, म पनि आज झुकेँ। कृष्णप्रसाद भट्टराईको सन्त नेताको 95 जन्म जयन्तीको अवसरमा शालिग अनावरणको लागि आफ्नो अति व्यस्त समयलाई पनि ध्यानमा नराखिकन सुन्दरीजल झन्डै 14 किलोमिटर टाढा चाहिँ आएर यस्तो गन्यागुन्डको बाटोमा चाहिँ आएर हाम्रो आदरणीय सभापति पूर्व प्रधानमन्त्रीज्यूले जुन सौहार्दताका साथ समय दिनुभएको छ प्रमुख अतिथि, उहाँलाई म सम्बोधन गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिहरू नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री माननीय पूर्व मन्त्री अम्बिका बस्नेतज्यू, मेयर साहब, गोनपाका मेयर साहब, क्षेत्रीय सभापतिज्यू, यसै गरी पुरुषोत्तम बस्नेतज्यू। अब 2 मिनट त मैले लिनै पर्छ, नत्र फेरि पछि यहाँ क्षेत्रीय राजनीति गर्नुपर्छ, गाली खानुपर्छ। वडा अध्यक्षज्यूहरू, मेयर साहबहरू, उपमेयरज्यूहरू, अर्जुन दाई उदयपुरदेखि आउनु भएको छ, नवराजजी आउनु भएको छ, आइबी दाई आउनु भएको छ, कुलचन्द्रजी, यहाँहरूलाई मैले एकपटक स्वागत गरेर आसन ग्रहणको लागि आग्रह गरेँ। यसै गरी इकाइ सभापतिहरू भुवनजीहरू हुनुहुन्छ, मनोजजीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरू आज कार्यक्रमको छोटो समयले गर्दाखेरि सम्बोधन हुन सकेन, कृष्णबहादुरजी सभापति लगायत सम्पूर्णलाई मैले मानव शान्ति समाज मानव अधिकार लगायतका इकाइ सभापति लगायत सम्पूर्णलाई, कुमारजी लगायत सबैलाई, लास्टमा एकपटक शिक्षकगण लगायत सम्पूर्णलाई मैले चाहिँ आसन ग्रहणको लागि, यथास्थानमा आसन ग्रहणको लागि आग्रह गरेर आजका केही कमी कमजोरी छन् भनेदेखि त्यसलाई समयका कारणले र आजको महत्त्वपूर्ण किसुनजीको शालिग अनावरणलाई ध्यान दिएर मलाई गाली नगरिदिनु होला, टिका टिप्पणी नगरिदिनु होला, सभापतिको मुख हेरेर तपाईँहरूले मलाई क्षमा गर्नुहुन्छ भने म आग्रह गर्दछु। र आज विशेष गरी दोस्रो कार्यक्रमको प्रस्तुति रहेको छ कि काठमाडौँभरिका ठुला ठुला कविवरहरू यहाँ उपस्थित हुनुभएको छ। मैले चिन्दिनँ, सभापतिले चिन्नुभयो होला, तुलसी भट्टराईले चिन्नु भएको होला, अरू अरूले चिन्नु भएको छ, मैले नाम बताइनँ। त्यसै गरी पुरातत्व विभागबाट प्रतिनिधित्व हुनुहुन्छ सविताजी, उहाँलाई स्वागत छ, जसले आज यो बिपी सङ्ग्रहालयको पुनर्निर्माणलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। त्यसै गरी पुनर्निर्माणका यहाँका कन्ट्र्याक्टर ठेकदार साहबलाई पनि मैले स्वागत गर्न चाहेँ। र अब धेरै कुरा नगरौँ, धेरै महासमिति बैठक चलिराखेको छ। हिजो भर्खरै मैले अरनिको टेलिभिजनमा 1 घन्टाको प्रत्यक्ष अन्तर्वार्ता दिएर आएको छु, मिल्छ भने यहाँले युट्युबमा हेर्नुहोला। सफल सभापतिको हिसाबले मैले कुरा गरेको छु, धेरैले धेरै किसिमका कुरा गरे। मैले हिजो अडानका साथ किटानीका साथ भनेको छु कि शेरबहादुर देउवा सफल सभापति हुनुहुन्छ। म धेरै व्याख्या गर्न चाहन्न। सबैले जस अब जसको भागीदार हुने कि नहुने, यदि यो बिपी सङ्ग्रहालय नबनेको भए सुन्दरीजल सबैको भागीदार हुन्थ्यो, बनेको हुनाले आज सबै सुन्दरीजलको हकदार त भएको अवस्था हो नि त। सबैजना हामी हकदार छौँ नि त यो जेललाई सङ्ग्रहालय बनाउँदाखेरि। म किसुनजीतिर जान चाहन्छु। किसुनजी मेलम्ची र सुन्दरीजल, किसुनजी गणेशमान र बिपी कोइराला लगायत 9 जना यहाँ बन्दी हुनुभएको थियो। 9 जनामा हामीले छवटा शालिग अनावरण गरिसकेका छौँ। र हाम्रो परम्परा छ, हाम्रो परम्परा के छ भने नेपाली काङ्ग्रेसको जो सभापति हुनुहुन्छ उहाँलाई नै त्यो हक छ कि यहाँको शालिग अनावरण गर्नको लागि। म आज खोलेर कुरा गर्छु, मलाई केही काङ्ग्रेसी नेताहरूले पनि भन्नुभयो, अरूहरूले पनि भन्नुभयो, यो त विचार गर्नुपर्छ। मैले भने यो विचार गर्नुपर्ने कुरा केही छैन। हामी कर्ममा विश्वास राख्छौँ र इतिहास जोड्ने काममा छौँ। हामी इतिहास जोड्ने क्रममा मार पनि खान्छौँ, मुङ्ग्री पनि खान्छौँ, पिटाइ पनि खान्छौँ, ढुङ्गा पनि खान्छौँ, त्यसमा हामीलाई चासो छैन। असिना परोस्, पानी पर्छौँ, भेल आओस्, हामी त्यही कर्ममा हिँड्छौँ। र त्यही कर्म अनुसार आज सन्त नेता किसुनजीले बोल्नु भएको थियो 47 सालमा बानेश्वरमा, काठमाडौँमा म मेलम्चीको पानी ल्याउँछु भनेर हामीलाई उडाए हावामा। यो त मोनोरेल जस्तो भएन, यो त पानी जहाज जस्तो पनि भएन, यो घर घरमा पङ्खाबाट बिजुली पनि भएन, अनि खल्तीबाट मकै र काजु निकाल्ने, काजु चाहिँ आफू खाने, मकै चाहिँ साथीलाई दिने कम्युनिस्ट चरित्र पनि भएन। यो सत्य रह्यो कि रहेन? आज त्यो सत्यलाई यथार्थमा पुर्याउनको लागि यहाँ धेरै कविवरहरू दोस्रो सत्रको कार्यक्रमको लागि कविता वाचनको लागि यहाँ तयार हुनुभएको छ र यसको संयोजन गर्नुभएको छ हाम्रो त्रिभुवनजीले, वाग्लेजीले, त्यसको लागि साथ दिनुभएको छ डाक्टर तुलसी भट्टराईले। म धेरै नामहरू चाहिँ लिन सकिनँ, अलिकति अप्ठ्यारो छ समयका कारणले। म आज नेपाली काङ्ग्रेसतिर जान चाहेँ।
आज नेपाली काङ्ग्रेसको महासभा चलिराखेको छ, महासमितिको बैठक भन्दिनँ मैले 4वटा महासमितिको बैठक भोगिसकेको छु। यो क्षेत्रको अप्ठ्यारो अवस्थामा क्षेत्रीय सभापति चलाएको छु। मेरो आदरणीय दिदी नेता यहीँ हुनुहुन्छ। हामी घर घरमा पुगेका छौँ सङ्गठनका लागि, आन्दोलनका लागि, क्रान्तिका लागि र परिवर्तनका लागि। यी कर्मवीरहरू जसले यहाँ आफ्नो कर्मको लागि यहाँ 9-9 वर्ष 10-10 वर्ष जेल बिताउनु भयो, हामीले केही दिन सकेका छैनौँ, मात्र श्रद्धा सुमन दिने गरेका छौँ। त्यसमा पनि हामीले कन्जुसाइ गर्ने गर्दछौँ। हाम्रो आदरणीय गोर्खापत्र संस्थानका अध्यक्षज्यू आइपुग्नु भएको छ, कार्यसमिति सदस्य पनि म उहाँलाई आसन ग्रहणको लागि आग्रह गर्दछु र यसै गरी छुट्नु भएको छ भने मैले आँखाले देखेँ भने म जरुर भन्ने छु। र म नेपाली काङ्ग्रेसको सभापति जो आज नेपाली काङ्ग्रेसले लिएर हिँडिराख्नु भएको छ, लोकतन्त्रको जिम्मेवारी लिनुभएको छ, लोकतन्त्र बचाउनको लागि आफ्नो क्षमता देखाइराख्नु भएको छ, उहाँलाई हामी सबैले आज किसुनजीको जन्मदिन र लोकतन्त्र भूमिबाट स्वागत गर्दै सहयोग गर्ने वचनबद्धता प्रयोग गरौँ। हामी सहयोग गर्छौँ गर्छौँ भनौँ। र महासमितिमा छोटो भइसक्यो हजुर, अब छोटो 2 मिनटमा त म टुङ्गाइहाल्छु। महासमितिका सदस्यहरू यहाँ आउनुहुन्छ, विधान संशोधनका कुरा आएका छन्, पारदर्शिताका कुरा आएका छन्, समयका कुरा आएका छन्, मितिका कुरा आएका छन् र उमेर हदका कुरा आएका छन्। मैले भने मानिसको उमेर 100 वर्ष हुन्छ, कहीँ लेखेको छ मानिसको उमेर 100 वर्ष पुग्दैन बाँच्दैन भनेर? जापानमा 100 वर्ष नाग्छ, अमेरिकामा नागेको छ, रुसमा नागेको छ, जर्मनीमा नागेको छ, नेपालमा पनि 114 वर्षसम्म राजनीति गर्न सक्छ भने त्यसलाई कसले रोक्ने? मैले के भनेको छु भने हिजो अन्तर्वार्तामा जसलाई सभापति र महामन्त्री खान हतार भएको छ त्यसलाई चाहिँ समय सीमा तोक्नु परेको छ। त्यो किन 60 वर्ष पनि बाँच्न सक्दैन र किन आफ्नो आयुलाई लम्ब्याउन छोट्याउन खोजिराखेका छन् हाम्रा केन्द्रीय युवा नेताहरूले? म यो कुरा यहाँ राख्न चाहन्छु। कसले 70 वर्षमा बिदा दिन सक्छ? किन 70 वर्षमा बिदा हुने? तपाईँहरू महासमितिका नेताहरूले जो मेची महाकालदेखि आउनु भएको छ, यहाँले यो कुरा बोल्नु पर्दछ। जो योग्य छ, क्षमतावान छ, स्वस्थ छ, त्यसले किन राजनीति गर्न नपाउने? र आज यस्ता कुराहरू उठेका छन्। जसले आँसु खसाल्यो, आफूले टिकट नपाउँदा आँसु खसालेको छ, पार्टी हार्दाखेरि आँसु खसालेको छैन। यो कुरा हामी सबैलाई जानकारी भएकै कुरा थाहा हो कि होइन? त्यसकारण यस्ता नौटङ्की कुरा र ढोगी कुराहरू नेपाली काङ्ग्रेसका नेताहरूले गर्न हुँदैन। आज पुण्य दिनहरू पुण्य ठाउँबाट हामीले यो कुराहरू गर्न सक्नुपर्दछ। म थोरै मात्रै भन्दछु। आइबी दाई यहीँ हुनुहुन्छ, कति मिठो भाषण गर्नुहुन्थ्यो, मैले उहाँलाई र अर्जुन दाईलाई बोल्न दिन सकिनँ, क्षमा प्रार्थी छु। त्यस्तै नवराजी हुनुहुन्छ, पर्वतदेखि आउनुभएको छ, यहाँ धेरै क्षमतावान साथीहरू हुनुहुन्छ। हाम्रो समूहजीलाई पनि आसन ग्रहण छुट्यो, धेरै छुट्यो। र म आज नेपाली काङ्ग्रेसतर्फ बिपी सङ्ग्रहालयलाई जोड्न चाहन्छु। बिपी सङ्ग्रहालय यथार्थमा आदर्श नीति र सिद्धान्तका धनी, हामी सबैले मानेका नेपाली काङ्ग्रेसको जन्मदाता बिपी कोइरालाको नामबाट स्थापित भयो। मैले आदरणीय सभापतिलाई भने एउटा कार्यसमिति बैठक त यहीँ राख्नुपर्ने हजुरहरूले, अथवा यो महासमितिको समापन पनि त यहीँ गर्न मिल्थ्यो नि। हामी यस्तो टेन्ट त आँगनभरि राख्न सकिहाल्थ्यौँ, केले अप्ठ्यारो पर्यो? हिजो बेलुका मैले विश्वप्रकाशजी र विमलेन्द्र दाईलाई भनेको थिएँ कि महासमिति सदस्यहरू ल्याउने व्यवस्था गरौँ न, म 8-10वटा 5-7वटा गाडी नै यहीँबाट पठाउँछु भनेर। भला केही हुन सकेन, तैपनि यस्तो अप्ठ्यारोमा पनि हाम्रो सभापतिले यहाँहरूलाई र हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई घर फर्कँदाखेरि अवश्य हौसला दिनुहुनेछ। 7-8वटा बुँदाहरू उठेका छन्, ती बुँदाहरूलाई उहाँले क्षमताका हिसाबले, मेरा छोराछोरीका हिसाबले त्यो दृष्टिकोण राखेर पुरा गर्नुहुन्छ भने हामीले विश्वास लिएका छौँ। अन्त्यमा मैले दुईवटा कुरा राखेँ। नेपाली काङ्ग्रेसले यो संस्थालाई आफ्नो स्वामित्वमा ग्रहण गर्ने कि नगर्ने, आजसम्म त्यो भएको छैन। यदि अब गर्ने हो भने त्यसको अवसर पनि सभापति शेरबहादुर देउवालाई प्राप्त भएको छ। आजसम्म हामीले यहाँ कहीँ कतैबाट नेपाली काङ्ग्रेसको तर्फबाट भनौँ अथवा कार्यकर्ता नेताबाट 1 रुपियाँ पैसा लिएका छैनौँ। म चुनौती र दावाका साथ भन्छु, कसैले 1 रुपियाँ यहाँ दान दिएको लिएको छ भनेदेखि मात्र नेपाल सरकारबाट लिएको छु। हामी के चाहन्छौँ? हामी भोका होइनौँ, बिपी सङ्ग्रहालय पनि भोको छैन। पैसाले काम हुने होइन, मनले काम गर्ने हो, कर्मले काम गर्ने, इच्छा शक्तिले काम गर्ने हो। हिजो 100 जना आर्मी बसेको ठाउँमा हामी एक दुईजनाले यसलाई सङ्ग्रहालय बनाउँछु भन्दा के थियो त? पहिलो मान्छे शेरबहादुर देउवा हुनुहुन्थ्यो, पार्टी अफिसमा तलबाट हात समातेर लिएर गएर कुरा गर्ने मान्छे। र पहिलो पटक सुन्दरीजलमा आउने नेपाली काङ्ग्रेस नेतामा शेरबहादुर देउवा, सानटारीको ढकाल गाउँमा यहाँ ठाकुरजीहरू यहीँ हुनुहुन्छ, सम्झना भए तपाईँहरूलाई मैले सम्झाउन चाहेँ। पहिलो पटक सुन्दरीजल आउने नेता उहाँ आउनुहुन्छ। र मैले के भन्न चाहेँ भने हामी 6 लाख क्रियाशील सदस्यहरू छौँ। बाबा विधाता नेपाली काङ्ग्रेस आग्रह, एक एक रुपियाँ भए पनि पठाइदिनुहोस् न 6 लाख क्रियाशील सदस्यहरू तर्फबाट क्रियाशील नवीकरण गर्दाखेरि। यसले के हुन्छ भने सबै नेता र कार्यकर्तालाई हाम्रो पनि स्वामित्व छ, त्यो हाम्रो पनि हो भन्ने एउटा भावना प्रेरित हुन्थ्यो। यो पैसाको लागि होइन, नेपाली काङ्ग्रेसलाई सिधा अझ जोडाउन, यसलाई जोड्नको लागि मात्र मेरो आग्रह हो यो।
अब हामीले 3वटा शालिग बनाउनु बाँकी छ, हामी सल्लाह गर्दैछौँ। र आज किसिनजीको शालिग त मात्र शेरबहादुर देउवाको सभापतिको प्रेरणा र सहयोगबाट भएको, यो कुरा मैले लुकाउनु हुँदैन, अन्याय हुन्छ। जब शालिग यहाँ बनेको थियो, शिलान्यासको लागि आउनु, पुनर्निर्माणको लागि किसिनजीको शालिग नदेखेपछि भन्नु खोइ त किसिनजीको शालिग। हामीले प्रश्न भन्यौँ, गत साल 10 लाख रुपियाँ पाएका थियौँ, योभन्दा अघिल्लो वर्ष नेपाल सरकारबाट हामीले 1 रुपियाँ पनि पाएनौँ, 1 रुपियाँ पनि पाएनौँ। यो झुटो कुरा गर्ने होइन। त्यसपछि मैले हाम्रो नगरमा चाहिँ हाम्रो मेयरसँग आग्रह गरेँ, 2-4 लाख त दिनुहोस् त भनेपछि उहाँले 5 लाख रुपियाँ पठाइदिनु र हामी जीवित भयौँ। बत्ती, पानी, टेलिफोन र कर्मचारीको लागि त्यो अवस्थामा हामीले चलाएर लगायौँ। र अहिले भर्खरै कुरा भएको छ र एउटा स्वास्थ्य केन्द्रको कुरा पनि उठेको छ। स्वास्थ्य केन्द्र पनि यहाँ स्थापना अब हामीले त्यो अगाडि घरमा गर्दैछौँ, छिटै गर्छौँ भनेर हाम्रो मेयर साहबले पनि भनिसक्नु भएको छ। र स्वास्थ्य केन्द्र होइन, यसलाई अस्पतालको रूपमा अगाडि बढाउनु पनि म आग्रह गर्छु मेयर साहब, किनभने अब हाम्रो कार्यकाल 3 वर्ष मात्रै बाँकी, 6 महिना छाडिदिउँ। अब हामीले गरेर देखाउने यही बेला हो, धेरै छैन समय। गन्दा गन्दै उज्यालो हुन्छ, हिँड्दा हिँड्दै रात पर्छ, उठ्दा उठ्दै उज्यालो हुन्छ। आज कविवरहरूले मेलम्ची र सुन्दरीजललाई जोडेर यी कुराहरू यहाँ राख्नुहुन्छ। त्यसकारणले समय छँदै गरेन भनेदेखि हामी अप्ठ्यारोमा पर्छौँ। र यस वर्ष पनि हामीले 20 लाख रुपियाँ प्राप्त गरेका छौँ नेपाल सरकारबाट। तर हेर्नुहोस्, यो भौतिक संरचना यति छिद्र छ, यति अप्ठ्यारो छ। हामीलाई पैसा प्रदान गर्ने हाम्रो म्याडम त्यही हुनुहुन्छ, सविताजी, उहाँलाई सबै कुरा थाहा छ। उहाँ नै हाकिम भइसकेपछि मैले झुटो कुरा केही गर्न सक्ने अवस्था पनि हुँदैन। म झुटो त यहाँ बसेर प्राण जाला बोल्दा पनि बोल्दिनँ म कहिल्यै पनि, बरु घरमा झुटो बोलौँला, यहाँ चाहिँ म झुटो बोल्दिनँ। यति भन्दै सकिहाल्यो नि हजुर, अब त सकिहाल्यो नि। अब मैले अहिले चिट लेखेर हजुरलाई दिनु बिर्सेँ। अब आउने नेपाली काङ्ग्रेसको क्रियाशील नवीकरणमा 1 रुपियाँ राखिदिने व्यवस्था चाहिँ सभापतिले जाँदा जाँदै हुन्छ भनिदिनुहुन्छ भने हामी सम्पूर्ण सुन्दरीजल क्षेत्र नम्बर 3 वासीले चाहिँ विश्वास लिएका छौँ। यति भन्दै आज यस सम्पूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर नेपाली काङ्ग्रेसलाई हिजैको अवस्थामा पुर्याउँछु भन्ने प्रण लिएर चाहिँ सुन्दरीजल आउनुभएका सभापतिको उत्तरोत्तर प्रगति, उहाँको महासमिति बैठकको सफलताको कामना गर्दै यस कार्यक्रममा सफल तुल्याउनको लागि कार्य समितिका सम्पूर्ण पदाधिकारी नेता लगायत नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीभाइ दिदीबहिनीहरू र जहाँ जहाँबाट आउनुभएको छ, आज फेरि हेर्नुहोस् है, नेवारीहरूको यमुरी पूर्णिमा 15 गते लोसार तामाङहरूको, आज हामी बाहुन छेत्री पोखरेल भण्डारी सबैको कुलदेवताको पूजा। हेर्नुहोस् त, कुलदेवताको पूजा उता भइराख्दाखेरि यमुरी पूर्णिमा मनाइराख्दाखेरि नेवारले चाहिँ मङ्गलधुन बजाउनु भएका छन्, ब्राह्मणहरूले चाहिँ स्वस्ति वाचन गर्नु भएका छन् र यत्रो मानस जनमानस यहाँ उपस्थित भएको छ भने यो फेरि काङ्ग्रेसले निर्वाचन हार्ने ठाउँ थिएन, तर तिमीहरूले हारेका छौ भनेर मलाई सभापतिले खुसुक पनि भन्नुभएको छ। हामी हार्दैनौँ, प्रण गर्छौँ, तर पार्टीले पनि के गरिदिनु पर्यो भने अलिकति हो, अलिकति तेरो मेरो भनिदिनु भएन, सबैको मन लिएर अगाडि बढिदिनु पर्ने अवस्था चाहिँ छ। हामी त तपाईँकै छोराछोरी हौँ, हामी तपाईँकै हौँ। यो कुरा 500 सभापतिहरूले उठाइसक्नु भएको होइन। यति त रमाइलो भयो। तुलसी दाई तपाईँले बिचमा बोल्नुहुन्न, मेरो त बा भने पनि दाजु भने पनि सभापति पनि भने अहिले पिटे पनि 2 मिनट मैले बढी समय लिने हो, त्यसपछि रिसाउनु त रिसाउँदै हुनुहुन्न नि। मसित रिसाएर केही हुँदैन, म त उहाँकै ढोकामा जान्छु, त्यहीँ ठोकिन्छु। त्यसै गरी हाम्रो यी 37 भोटले हारेको छोरो यहीँ छ, यी विमल मात्र हामी 37 भोटले हारेका हौँ। के गरी हारियो, कसो गरी हारियो, हामी असाध्यै चिन्तित छौँ। थोरै भोटले हार्नु भएको हाम्रो आदरणीय दिदी छ, यति कुरा त मैले भन्न पाउनुपर्छ नि। अब हामी हार्दैनौँ, कहिले प्रतिज्ञा गरौँ होइन मेयर साहब? कसो सारा चिज लगानी गरेका छौँ। यति भन्दै राजनीति त हुन्छ नि हजुर, यो काङ्ग्रेसकै हो, यो सबै कम्युनिस्ट। अस्ति मेरो झगडा पऱ्यो, ल म सुनाइहाल्छु। जब हामीले दाइ अब यति भन्दा भन्दै मैले आजको यस कार्यक्रम यहीँ समापन हुँदै आदरणीय सभापति लगायत सम्पूर्ण महानुभावहरूलाई बिदा दिएँ। उपस्थितलाई धन्यवाद।